आज मजाले खुलेको छ मौसम, हिमाल देखिन सक्नुहुन्छ हजुरहरूले। अझै पुरै त खुलेको छैन, अलि कुहिरो चाहिँ छ। Good morning. आज चाहिँ म मटन पकाउँछु र करेलाको अचार बनाउँछु। यहाँ सबै रेडी बनाएर राखेको छु। मेरो यो दैनिक भ्लगमा हेरिदिनु हुने सम्पूर्ण साथीहरूलाई welcome छ। अब दसैँ पनि आउँदैछ। आज चाहिँ अलिकति ढिलो भयो, त्यही भएर मैले यहाँ दुइटै कराईमा एकैचोटि बनाउन लागेको छु। एकैचोटि भने छिटो हुन्छ। आज पनि हामीले बुढाबुढीकै भेडा खाने भनेको छ। करेलाको लागि पनि रेडी भयो। एकैचोटि बनायो भने एकैचोटि पाक्छ। तलै तलै गऱ्यो भने ढिलो हुन्छ भनेर मैले एकैचोटि बनाउन लागेको। टाइम लाग्छ मासु पाक्नलाई।
गहुँको पिठो, कोदोको पिठो, फापरको पिठो मिक्स ढिँडो बनाएको। अब ढिँडो पनि रेडी हुनु भयो। यो गहुँको पिठोको चाहिँ मजाले नहुँदो रहेछ क्या, डल्लो डल्लो भएर, पिठो डल्लो डल्लो भएर नि। तर मिठो हुन्छ मिक्स मिक्स पिठो बनाएर ढिँडो बनाउनु मिठो हुन्छ नि। रेडी भयो, रेडी भयो। रेडी भयो।
नमस्ते सम्पूर्णमा। आज श्रीमतीज्यूले आज फेरि ढिँडो पकाउनु भएको छ। ल, ढिँडो, पाठाको मासु, करेलाको अचार है। ल, हजुर, thank you है। के गर्ने?
यता मेरो।
कति मिठो मिठो। गजब छ। यस्तो छ।
मजाको हड्डी रहेछ। अब मजा प्लेट ल्याइन्छ है।
मिठो भएछ।
आजको खाना हाम्रो ढिँडो। खानु है। म यता बसेर खान्छु है। एकछिन बसेर। तपाईँले मन पराउनुहुन्छ बोसो मनपर्छ, बोसो। चटनी। यो चाहिँ मेरो भाग है। म चाहिँ यता छु। मासु खान चाहिँ ढिलो हुन्छ है, टाइम लाग्छ। आज चाहिँ मजाले घाम लागेछ। खाना नि पछाडि छु है मैले। यसको बास बस्ने ठाउँ भालेको। अब सुच्चै